काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 कलमथली टोलमा रहेको शिव मन्दिरमा एक दिने शिव महिमा लाग्ने भएको छ। नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्कीको प्रमुख आतिथ्यतामा र युवा कथावाचक पण्डित गोपीचन्द अधिकारीको प्रवचनमा शिव महिमा लाग्ने भएको हो। आगामी फागुन 14 गते महाशिवरात्रिको अवसरमा एक दिने शिव महिमा लाग्ने शिव मन्दिर संरक्षण समितिका पदाधिकारीले बताएका छन्। यस शिव महिमा लगाउँदा चन्दाबाट सङ्कलित रकमले मन्दिर व्यवस्थित बनाउने र प्रत्येक व्यक्तिको नाम इट्टामा कोदाई भगवानलाई अर्पण गर्ने उनीहरूले बताएका छन्।
एउटा इँटामा चाहिँ 5वटा व्यक्तिको नाम र प्रति व्यक्ति।
यो पुण्य कार्यमा सहयोग गर्न चाहने भक्तजनहरूले शिव मन्दिर संरक्षण समितिका अध्यक्ष अमृता सिटौला, कोषाध्यक्ष कल्पना भट्ट र सचिव मैया कार्कीलाई सम्पर्क गर्न सकिने उनीहरूले बताएका छन्।
सम्पूर्णमा नमस्कार। मेरो नाम अमृता सिटौला भण्डारी। म चाहिँ यो शिव मन्दिर संरक्षण समितिको अध्यक्ष हुँ। हामी यो शिव मन्दिर बनाउनका लागि महिला समूह दर्ता गरेको छ। शिव मन्दिर संरक्षण समिति छ। हामी बस्नुभन्दा अगाडि, यो समिति खडा गर्नुभन्दा अगाडि यो मन्दिरको आदि काम हाम्रो वरुण प्रसाद अधिकारीज्यूले गर्नुभएको छ। उहाँको आतिथ्यमा बनेको, यो प्रदेशबाट ल्याएको बजेटले बनेको हो। त्यस पछाडि यो मन्दिर 2 वर्षसम्म अलपत्र जस्तो देखियो। यहाँ धेरैजना दाजुभाइ दिदीबहिनीहरू हिँड्नुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो, दिदी यो मन्दिर हो कि तपाईँहरूको यो न्याहार पोल्ने गाउँ जस्तो देख्यौँ भन्नुहुन्थ्यो। होइन, हाम्रो शिव मन्दिर हो, हाम्रो बजेट आइपुगेको छैन, बजेट आएपछि हामी यो मन्दिर बनाउँछौँ भनेका थियौँ हामीले। त्यसो भन्दै लाँदाखेरि 2 वर्षसम्म अलपत्र रहेको मन्दिरलाई अब हामी के गर्ने त भन्ने सन्दर्भमा हामीले एउटा आशाको दियो महिला समाज भन्ने दर्ता गरेको थियो। त्यो समाजलाई विस्थापित राखेर हामीले अब एउटा फेरि नयाँ संरक्षण समिति खडा गरौँ न त मन्दिरको लागि भन्यौँ। अनि यसको नाम के राख्ने भन्दा त शिव मन्दिर भन्ने कुरा भयो। शिव मन्दिर संरक्षण समिति खडा गरेर हामीले यो मन्दिरको लागि कुरा गर्न गयौँ। हामी ओडामा गयौँ। ओडामा गइसकेपछि ओडा अध्यक्षज्यूले के भन्नुभयो भने ठिकै छ, दिदीबहिनीहरू आउनुभएछ, धेरै खुसी लाग्यो, कुनै काम त महिलाहरूले पनि गर्नुपर्छ, तपाईँहरूले गरेकोमा के गर्नु पर्यो हामीले त्यो मन्दिरलाई भन्नुहोस्, हामी सहयोग गर्छौँ भन्दाखेरि हामीले उहाँलाई के भन्यौँ भने सिधै यत्रो वर्ष वरुण प्रसाद अधिकारीज्यूले यतिको बनाउनु भयो यो मन्दिरलाई, अब हामी यसलाई के गर्न सक्छौँ त, हामीसँग पैसा पनि छैन, हामी महिला दिदीबहिनीहरूले चुलो चप्को गरेर श्रीमानले खान दिएको पैसाहरू अलिअलि जोगाएर राखेको छ, त्यो हामी थप्छौँ, यसको लागि हजुरहरूले हामीलाई सहयोग गरिदिनु पर्यो भन्यौँ। त्यसलाई दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि हामीलाई जम्मा त्यहाँबाट 15 लाखको बजेट परेको छ। अरू चाहिँ दिदीबहिनीहरूले आफै गर्ने भनेको छ। दिदीबहिनीहरू जम्मा गरेर 9 लाख। अब अहिले मूर्ति किन्नका लागि पैसा हामीले कतिवटा मूर्तिको लागि 16-17वटा मूर्तिको लागि हामीले पैसा दिएर आएको छौँ दिदीबहिनीहरू गएर। अब हामीले के गर्दैछौँ भने हामी अब ओडालाई भन्छौँ, प्रदेशलाई भन्छौँ, अनि छन् नि अरू निकायहरू सबै उहाँहरूलाई भन्छौँ। भनेको हाम्रो सिर्फ पहिला मन्दिरै बनाउने, हामी पहिला दिदीबहिनीहरू मिल्ने अनि चन्दादाताहरूसँग चन्दा माग्ने, जति जति दिनुहुन्छ होइन, उहाँहरूले दिएको पैसाले चाहिँ हामी सङ्कलन गर्ने अनि हामी मन्दिरै बनाउने हो। हाम्रो चाहिँ यो मन्दिर बनाउने चाहिँ शिवरात्रिको दिनदेखि सुरु गर्ने भनेको छ। अस्ति पनि हामीले उसको दिन पञ्चमीको दिन अलिकति सुरु गरेका छौँ होइन, इँटा राखेर त्यहाँ इँटा पनि राखेको छ 2-4वटा। अब हामी यसलाई चाहिँ शिवरात्रिको दिन चाहिँ एक दिने शिव महिमा पुराण लगाएर शिव महिमा लगाउने भनेको छ। त्यहाँ अब हुन्छ नि शिव भगवान्को बारेमा निकै अब वाचन हुन्छ एक दिने, त्यस पछाडि प्रसाद ग्रहण गर्नेहरू आउनुहुन्छ। सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले एउटा महिला दिदीबहिनीहरूले गर्न लागेको काममा हाम्रो घरको श्रीमानहरूले त हामीलाई जाऊ तिमीहरू अगाडि बढेछौ, दिदीबहिनीहरूले काम गर्नुपर्छ, महिला अगाडि बढेको झन् राम्रो, काहीँ काहीँ त महिलाले पनि गरेर देखाउनुपर्छ भन्नुभयो। त्यो भएर हामीले पनि हो त विश्वको महिला चन्द्रमामा पुगिसके, हामी चाहिँ कसरी घरकै चुलो चौको गरिराख्ने, अगाडि बढौँ न त भनेर श्रीमानहरूले पनि साथ दिनुभएको छ। घर हामी हेर्छौँ, तिमीहरू काम गर, तिमीहरूलाई प्रोत्साहन छ भन्नुभएको छ। त्यही भएर यो हाम्रो कागेश्वरी मनोहरा वडा नम्बर 9 कलमथली टोलका सम्पूर्ण दिदीबहिनीहरूले हामीलाई साथ दिनुभएको छ, दाजुभाइले पनि साथ दिनुभएको छ। योभन्दा अगाडि काम गर्नुभएको हाम्रो वरुण प्रसाद अधिकारीज्यूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, गर्नुहोस्, तपाईँहरूले नगरे कसले गर्छ, मैले यति गरेँ, योभन्दा माथि तपाईँहरू अगाडि बढाउनुहोस् भनेर उहाँले पनि हामीलाई हातमा हात काँधमा काँध दिएर साथ दिनुभएको छ। दिदीबहिनीहरू त झन् लागि पर्नुभएको छ, त्यही भएर हामी गर्दैछौँ, यसलाई पुरै गर्छौँ। अब हाम्रो मन्दिर त यसै उसै दाजुभाइ दिदीबहिनी सबैजना मिलेर बनाउने नै पक्षमा हामी पुगेका छौँ भने मन्दिर मात्रै बनाएर पुगेन। मन्दिर बनाउनको लागि हामीलाई पानीको पनि आवश्यकता छ, हामीलाई पानीको पनि आवश्यकता छ, अनि त्यसमा हामीलाई ढलको पनि आवश्यकता छ, अनि हामीलाई बत्तीको पनि आवश्यकता छ। झन् यो कागेश्वरी मनोहरामा त बत्ती त गएको गै गर्छ, त्यही भएर हामीलाई ट्रान्समिटर।
पनि आवश्यकता छ। यसको लागि चाहिँ हामीले वडा गयौँ, नगरपालिका गयौँ, सबैको पहलले गर्दा हामीले निवेदन चाहिँ हालिसकेको छ। अब यो पनि हामीले तुरुन्त चाहिएको हुनाले यसको चाहिँ हामी उपेन्द्र कार्कीज्यूलाई, नगर प्रमुखज्यूलाई यहीँदेखि पनि मैले विनम्र अनुरोध गर्दै।
नमस्कार, मेरो नाम मैया कार्की, यस शिव मन्दिर संरक्षण तथा सुधार समितिको सचिव। हामीले यो मन्दिर बनाउने अधुरो काम चाहिँ अब यो शिवरात्रि लगत्तै सुरु गर्ने भएका छौँ। हामीले एक दिन शिव महिमा चाहिँ उपेन्द्र कार्कीज्यूको आतिथ्यमा र कथावाचक गोपीचन्द अधिकारीज्यूबाट चाहिँ एक दिने शिव महिमा र शिवको बारेमा भन्ने छौँ र हाम्रो समय चाहिँ 9 बजेदेखि 5 बजे, साँझ 5 बजेसम्म गर्नेछौँ। यसमा तपाईँहरू सबैजना भक्तजनहरू आइदिनु होला र कथा श्रवण गरी प्रसाद ग्रहण गरेर जानुहोला। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म कल्पना भट्ट, शिव मन्दिर संरक्षण तथा सुधार समितिको कोषाध्यक्ष। कुनै पनि निर्माण कार्य गर्नको लागि हामीलाई आर्थिकसँग जोडिनै पर्ने हुन्छ। समाजसेवाको काममा आर्थिक सङ्कलन गर्नु यो आफैमा एकदमै अप्ठ्यारो काम हो। हामीलाई मन्दिर बनाउने पुण्य कार्यको लागि सम्पूर्ण जनताहरूले खोजी खोजी यस कामको लागि अगाडि बढाउनु भएको छ र उहाँहरू सम्पूर्ण दाताहरूलाई म यसै मिडिया मार्फत हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म अन्दाजी हामीसँग 9 लाख रुपियाँ रकम चाहिँ 16वटा मूर्तिको लागि उठिसकेको छ, जसमा शिवको मूर्तिहरूदेखि लिएर तपाईँको घन्टा, गजुर सबैको पैसा उठिसकेको छ भने झ्याल र ढोकाको लागि चाहिँ अझै पनि बाँकी नै छ। सम्पूर्ण दाताहरूको नाम हामी शिलालेखमा त लेख्ने नै छौँ, त्यही पनि अझ उहाँहरूको नाम चाहिँ अमर होस् भन्नको लागि हामीले मन्दिरमा प्रयोग हुने एउटा इँटामा 5वटा व्यक्तिको नाम र प्रति व्यक्तिको नाममा चाहिँ रु 1000 रुपियाँ चाहिँ सहयोग मागेका छौँ र जसमा कतिपय दाताहरूले चाहिँ सहयोग पनि गरिसक्नु भएको छ र हजुरहरूलाई पनि सहयोग गर्ने इच्छा छ भने चाहिँ हजुरहरूले फेसबुकमा गएर कल्पना भट्ट मेरो फेसबुक आइडी सर्च गरेर एड गरेर कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरूले त्यसबाट मात्र नभएर यो अब 14 गते फागुन शिवरात्रिको अवसरमा यहाँ शिवको प्रसाद ग्रहण गर्न आउने क्रममा पनि सहयोग गर्न सक्नुहुनेछ। हाम्रो मूल लक्ष्य भनेको यहाँहरूको उपस्थिति हो, चन्दा भन्दा पनि हिन्दू धर्म जोगाउनु हो। धन्यवाद।
नमस्कार, म महेश्वर रेग्मी। पहिला मेरो जन्म भनेको इलाम जिल्ला हो। इलामबाट बस्ने सर्दै सर्दै यहाँ आइपुगेको। म अलिकति पीडित मान्छे, एउटा मात्रै छोरो भएको, चारटी छोरी र एउटा छोरो हुँदाखेरि अब छोरालाई पढाउँदै जाँदाखेरि पढाइसकेको थियो, एसएलसी फर्स्ट डिभिजन पास गरेर पनि उपचार गर्दा गर्दै जग्गा जमिन सबै सिद्ध्याएर छोराको मृत्यु भयो। अनि गाउँमा बस्न नसकेर यहाँ बाक्लो बस्तीमा मलाई पुरानो गाउँका मान्छेहरूले नचिनेका ठाउँमा आएर बस्न मन लागेको र अनि यहाँ आएर कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 8 मा आएर बसोबास गर्दैछु। अनि छोराको सम्झनाको लागि अनि दुनियाँले छरछिमेकी भक्तजनहरूले परपरका मान्छेहरूले पनि आएर त्यो मूर्तिमा पूजा गर्न पाउन् भन्ने मेरो इच्छा थियो। अनि यहाँ शिव मन्दिर पनि बनिने भयो। शिव मन्दिर बनिने हुँदाखेरि पहिलो प्राथमिकता मैले राखेका थिएँ। पहिले यो निर्माण सुरु हुँदैखेरि, यो जमिन तयारी हुँदैखेरिदेखि मैले चाहिँ त्यो इच्छा व्यक्त गरेका थिएँ र पहिले पहिलेका समितिका अध्यक्ष बटनप्रसाद गुरुजी हुनुहुन्थ्यो, अनि उहाँलाई समेत भनिराखेको थियो। र अनि मैले शिवमूर्ति राख्ने भन्ने योजना अनुसार अहिलेका अध्यक्ष अमृता सिटौला भण्डारीलाई पनि त्यो कुरा राख्दाखेरि हुन्छ भन्नुभयो र मैले शिवजीको मूर्ति वरदान मुद्रामा बसेको रहेको शिवको मूर्ति बनाउनको लागि मैले पनि सहयोग गर्ने भएको छु। धन्यवाद।